प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको राष्ट्रसङ्घको महासभाको 79औं अधिवेशनमा भाग लिन शुक्रबार त्यसतर्फ प्रस्थान गरेका छन्। अमेरिका प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्रीहरू प्रकाशमान सिंह र विष्णु पौडेल लगायतले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीको विदाईमा सम्मान गरेको थियो। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछि नछोड्ने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कने कार्यक्रम छ।